I can never forget this.
अनि मलाई नि।
Maybe.
उत्तिकै व्यस्तता र त्यत्तिकै सभ्यताको देश भनेर चिनिने जापानको राजधानी टोकियो स्थित मेगुरो कुनमिन सेन्टरमा छौँ यति बेला हामी, जहाँ नेपाली चलचित्र जेरी हेर्नका लागि जापानको व्यस्त दैनिकीका बावजुद पनि उल्लेख्य मात्रामा दर्शकहरूको सहभागिता रहेको छ। यति बेला चलचित्र जेरीको प्रदर्शन सकिसकिएको छ। चलचित्र जेरी र समग्र नेपाली चलचित्र क्षेत्रका बारेमा के भन्छन् दर्शकहरू, एकैछिन उहाँहरूसँग कुराकानी गरौँ। स्वागत छ एबी न्युजमा यहाँ।
हजुर, धन्यवाद।
चलचित्र जेरी हेर्नुभयो, कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
जस एकदम रमाइलो लाग्यो। जस बिदाको बेलामा यस्तो चाहिँ नि हेर्नु भनेको हामीलाई हाम्रो सौभाग्यको कुरा हो।
एकदम फ्यान्टास्टिक,
राम्रो छ,
एकदम राम्रो छ।
चलचित्र
बब्बाल छ, बब्बाल।
एकदम राम्रो लाग्यो। फेरि पनि दोहोऱ्याएर हेर्न मन लाग्थ्यो, समय सकियो अब जानु त पर्यो, तर अर्कोचोटि फेरि देखाउनु भने फेरि आउँछु हेर्न।
एकदम बवाल छ,
एकदमै राम्रो लाग्यो।
हजुर, कस्तो लाग्यो चलचित्र?
कस्तो दामी लाग्यो मलाई, एकदम राम्रो लाग्यो, एकदम मन पर्यो।
राम्रो छ,
एकदम राम्रो छ, नयाँ प्रयास राम्रो छ नयाँ केटाहरूको, होइन?
एकदम राम्रो लाग्यो। मुस्ताङको सिन चाहिँ झन् धेरै मन पर्यो भनौँ।
यति बेला we for अलका अध्यक्ष सरोज कुमार खत्रीसँग चलचित्र जेरी र समग्र नेपाली चलचित्र क्षेत्रका बारेमा केही कुराकानी गर्दैछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद हजुर।
चलचित्र जेरी हेर्नुभयो, कस्तो लाग्यो चलचित्र जेरी?
जेरी चलचित्र चाहिँ एउटा चाहिँ हाम्रो युवावर्गको कहानी, युवावर्गको माया प्रेमलाई समेटेर लेखेको एउटा चाहिँ आधुनिक विशुद्ध नेपालीपनको फिल्म हेर्न पाएँ, हामीलाई एकदम खुसी लाग्यो।
भनेपछि राम्रो चलचित्रको निर्माण भयो भने जापानमा विशेष गरी नेपाली चलचित्रको माग छ।
अवश्य पनि। अहिलेका दिनहरूमा चाहिँ एक महिना पहिला पनि एउटा चाहिँ फिल्म यहाँ प्रदर्शन भएको थियो। राम्रो कथावस्तुमा आधारित भएर आयो भने यो अवश्य पनि जापानमा चाहिँ यो नेपाली चलचित्रको चाहिँ भविष्य र बजार चाहिँ राम्रो छ।
दर्शकवृन्द, यस्तै गरी तमुदी जापानका अध्यक्ष भीम गुरुङ पनि चलचित्र जेरी हेर्न आइपुग्नु भएको थियो, उहाँसँग पनि केही कुराकानी गरौँ। स्वागत छ हजुरलाई।
Thank you.
कस्तो लाग्यो हजुरलाई चलचित्र जेरी?
फिल्म स्टाडियममा हेर्दाखेरि राम्रै छ भन्नु पर्यो।
नेपालमा बक्स अफिसमा सफल चलचित्रको रूपमा गनिएको चलचित्र जेरीको जापानको प्रदर्शन पनि सफल नै रह्यो। जापानमा चलचित्र जेरीलाई दर्शक समक्ष प्रस्तुत गर्ने काम गरेको आयोजक सहयात्री जापान .com।
Nepali चलचित्रहरूको अहिलेको बजार निकै फस्टाएको भनौँ न, जे होस् विदेशमा पनि राम्रो चलचित्र बन्यो भने दर्शकहरूले हेर्नको लागि जे होस् स्वयं हलमा टिकट काटेर आउनु हुँदो रहेछ भन्ने हामीले आज जुन यो जेरी चलचित्र देखाएपछि हामीले त्यो अनुभव
अपेक्षा गरे अनुसार भयो कि भएन, कस्तो छ नेपाली चलचित्रको माग जापानमा?
जापानमा नेपाली चलचित्रको माग अहिले राम्रो नै छ पहिलाको भन्दाखेरि। अब हामीले पहिला कबड्डी, त्यसै गरी टलकजङ भर्सेस टुल्के र अहिले सहयात्रीको साथीहरूले गर्नुभएको चलचित्र जेरी पनि निकै नै राम्रो भयो। यसै अनुसार गर्दै गयो भने जापानमा जे होस् नेपाली चलचित्रको लागि राम्रै बाटो देखेको छ।
दर्शकवृन्द, सङ्ख्यात्मक रूपमा भन्दा पनि गुणात्मक चलचित्र निर्माणमा जोड दिने हो भने नेपाली चलचित्रको अन्तर्राष्ट्रिय बजार उत्तिकै रहेको छ र अन्तर्राष्ट्रिय बजारमा नेपाली चलचित्रको माग पनि त्यत्तिकै रहेको प्रष्ट देख्न सकिन्छ। आशा गरौँ आगामी दिनमा नेपाली चलचित्रले अन्तर्राष्ट्रिय बजारमा अझै फड्को मार्नेछ। एबी न्युज टेलिभिजनका लागि क्यामेरामा युक्तमान गुरुङका साथमा उत्तम गौडेल, टोकियो, जापान।